बेसार फ्याक्ट्रीको प्रशोधन केन्द्र फ्याक्ट्री यहाँनिर चाहिँ हाम्रो मेसिन आइपुगेको छ। आज कोकाको फायर लाइन र पाइप गर्ने क्रममा यहाँ पनि एउटा यो मेसिनहरूको फोटो।
बेसार हो, त्यो लेभल हुन्छ, ट्याक्कै यो प्लास्टिक यहाँ माथि हुन्छ होइन।
यो बेसार प्रशोधन केन्द्र हाम्रो धरान उपमहानगरपालिकाको 20 नम्बर वार्ड विष्णु पादुकाको कोकाको शिरमा जुन हाम्रो मेयर साहबको भिजन र परिकल्पनामा बनिएको फ्याक्ट्री थियो, त्यो फ्याक्ट्रीमा चाहिँ मेसिन आइपुगेको छ।
अनि यसमा चाहिँ अब 1 केजीको आधा केजीको एक पाव कति 50 पनि यो चाहिँ अब यो चाहिँ हजुर,
अब यसरी
यो चाहिँ कच्चा पदार्थ बेसार यहाँ लगाउने हो, गोटा बेसार यहाँ लगाएपछि चाहिँ नि यसले पिस्छ होइन, यसले पिसेपछि यसो जान्छ, यसको पिठो चाहिँ यहाँ झर्छ, यो पिठो चाहिँ झर्छ यहाँ होइन।
पिठो चाहिँ यहाँनिर।
हजुर, यहाँ चाहिँ नि अब बट्टाहरूमा राखेर अनि बेसारको मैलोहरू चाहिँ जस्तै बेसारको चाहिँ बोक्राहरू जराहरू पनि हुन्छ नि त, त्यसको चाहिँ नि यतातिर चाहिँ नि त्यो मैलो
हो, ए यता
अच्छा, त्यो मैलो चाहिँ आउट हुने जग्गा।
खाने आउट हुने जग्गा। अब यहाँ पिसेर हजुर मैला जाने यो चाहिँ प्योर आउने बेसार होइन। अनि यो चाहिँ यहाँदेखि आइसकेपछि चाहिँ यहाँदेखि चाहिँ यहाँ प्याकेजिङ, त्यहाँ प्याकेजिङ हुन्छ। अब यो चाहिँ
ल, एकदम खुसीको कुरो हो र एउटा धरान उपमहानगरपालिकामा पनि अब बेसार प्रशोधन केन्द्र फ्याक्ट्री निर्माण गरे पश्चात मेसिनहरू यसरी आएर यहाँ राखिएको छ। यो अब चाहिँ यसको बेसार पुरा।
फेरि अब चामलहरू नपिसेर गर्दा चाहिँ नि आगो पनि निक्लिन्छ भन्ने हुन्थ्यो होइन। यो चाहिँ आधुनिक खालको
आधुनिक प्योर, यसले प्योर बेसार मात्रै पिस्न सक्छ।
प्योर बेसार मात्रै पिस्न सक्छ।
किनभने यस्तो छ नि त, धेरैजनाको के छ भने नि ओम सर, यो बेसार पिस्दाखेरि त्यो जाम हुन्छ भनेर उनीहरूले खुदी लाउँछ होइन।
त्यो खुदी लाउँछ हजुर, जाम हुँदैन यो चाहिँ।
अब यहाँ चाहिँ तपाईँको त्यस्तो जाम हुँदैन, ल पुरा बुझिहाल्नु
उत्पादन कतिसम्म गर्न सकिन्छ यसले? यसमा त दिनको चाहिँ 500 केजीभन्दा एबभ पिस्छ भनेर उत्पादन 500 केजी मासतिर भनेर।
500 केजीभन्दा माथि। आमामा, ल हेर्नुहोस् है साथी।
कहिलेदेखि सुरुवात हुन्छ? अब यसको अब अलिकति टाइम लाग्छ होला, मेसिनहरू जे जोडिएको छ यसलाई जाम गर्नुपर्ने छ होइन।
यता तल जाम हुनुपर्छ नि, तल
अब जाम हुनु पऱ्यो, मेसिन हल्लिने खालको हुनु पऱ्यो, हल्लिनु भएन होइन।
हल्लिनु भएन,
अब बिजुलीहरू सबै भइसकेको छ, मात्रै जाम गर्ने अनि त्यसपछि सुरु गर्ने।
सुरु गरिहाल्नु।
अनि
हस्,
यसको यो मोटर चाहिँ कति वाटको हो यसको मोटर?
त्यसपछि हजुर यसको 125 कि 128 को हो यो।
यो त ठुलो हुन्छ नि। 128 है। एकदम यो चाहिँ सुपर लाग्यो क्या। यो चाहिँ खासमा इन्डस्ट्रियलमा यस्तो देखेको यस्तो हुन्छ क्या प्रायः जस्तो प्रोसेसिङ प्लान्टहरू इन्डस्ट्रियल।
हजुर हजुर, यो इन्डस्ट्रियल नै हो यो।
जस्तो तपाईँले यो 500 किलोसम्म उठ्छ भन्नुभयो यसले, र यो मोटरले चाहिँ कति घन्टासम्म चलाउनु मिल्ने यस्तो क्षमता?
24 घन्टा चलाउँदा नि हुन्छ।
ल, अब हामी प्रस्थान गर्न लागिरहेको छौँ त्यसतर्फ। प्रशोधन केन्द्र बेसार फ्याक्ट्रीमा हामी आएर चाहिँ
मार्केटिङ खतरा मार्केटिङ हुन्छ। मार्केटिङ चाहिँ सस्तोमा दिएपछि त काम छैन नि त। जति
ए हो ल, अब कोकातर्फ यसरी हाम्रो गाडीहरू सुरु भयो र धरान उपमहानगरपालिका 20 नम्बर वार्डको कोकाको सिरानमा जुन के अरे बेसार फ्याक्ट्री बनाइएको थियो, त्यो स्थानमा चाहिँ मेसिनहरू पनि ल्याएर आज यसो सबै हाम्रो श्रमदाताहरूले पनि भित्र पसेर भ्रमण गरेर यसो देख्यो। हाम्रो सुमन भाइ नमस्ते।
अवलोकन गरिसकेको छ। नमस्ते दाजु।
भित्र मेसिन ल्याएछ नि, फिटिङ पनि भएछ।
फिटिङ पनि भइसकेको रहेछ।
भनेपछि यो एउटा विकासको कुरोमा चाहिँ यो एकदम थप भयो अझै।
हाम्रो लोकतन्त्रको अभ्यासमा पहिलोचोटि हाम्रो उद्योग खोलिएको छ, धेरै नै खुसी छु।
अच्छा, खुसी हो कि?
आफ्नो ठाउँमा बन्दैछ, त्यही पनि नगरपालिकाको आय स्रोतबाट होइन, त्यहीँबाट अब सञ्चालन हुने भएको छ, त्यो अत्यन्तै खुसी छु म चाहिँ।
अच्छा अच्छा अच्छा, खुसी हो कि? ल हस् त, धन्यवाद। हाम्रो सुमन भाइले पनि खुसी व्यक्त गरिसक्यो। र यसरी आज हाम्रो फ्याक्ट्रीको पनि मेसिनहरू देखाएर हाम्रो यो बसहरू अब तल कोकाको शिरमा गएर चाहिँ हामी यसलाई त्यहाँ राखेर चाहिँ हाम्रो श्रमदाताहरू उठाउनेछौँ। र ओहो, गाह्रो पो बनाएछ त। हुन्छ। र आज यसरी हामी दोस्रो कोकाको पाइप बिछाउने काम र फायर लाइन
मैले बिस्तारै बस्दैन।
गर्ने उसमा चाहिँ आज यसरी श्रमदाताहरू चाहिँ यो बेसार फ्याक्ट्रीमा एकछिन मेयर साहबसँग उत्रेर चाहिँ भित्र अवलोकन गरेर चाहिँ फेरि कोकाको शिरमै पुग्न लागेको छौँ हामी। अब पुग्नेछौँ। र कृष्ण पनि नमस्ते।
नमस्कार।
नमस्ते। ल, आज फेरि पनि हामी श्रमदानमा गइँदैछ नि।
आज दोस्रोचोटि कोकाको पाइप बोक्न जाँदैछु।
अच्छा, है, ए पहिला आउनुभएको थिएन?
म त फर्स्टचोटि पनि आएँ नि अस्ति। होइन, पहिला पनि आएको, तर यो कोका टू प्रोजेक्टमा पनि म आज दोस्रो टर्न।
हजुर। ए टूमा चाहिँ दोस्रो। माया बहिनी नमस्ते। ल, आज तपाईँ हामी नै होला हगि। अब सबै कुरो यसो व्यवस्थापनमा खटिनु पर्ने है। विराटनगरबाट आउनुहुने पाहुनाहरूलाई चाहिँ तपाईँ हामीले नै देखरेख गर्नुपर्छ होइन त? ल, खुसी पनि लाग्यो हाम्रो चेलीहरू जस एकदम यो श्रमदानमा आएर खटिदिनुहुन्छ, जस धरानको विकासको निम्ति आफ्नै खर्च लाएर भए पनि हाम्रो दुईजना चेलीहरू चाहिँ दिनानुदिन यसरी धरानको विकासको निम्ति खटिरहेको छ। उहाँहरूलाई हामीले पक्कै पनि धन्यवाद मात्रैले पनि पुग्दैन, सम्मान पनि गर्नैपर्छ। हाम्रो चेलीहरू जस्तै छोरा मान्छे बराबर उहाँहरूले चाहिँ काम गर्नुहुन्छ र उहाँहरूलाई धन्यवाद दिँदै फेरि म पछाडिपट्टि क्यामेरा घुमाउँदैछु। यसरी हामी आज श्रमदानमा बसभित्रबाट लिएको दृश्य हो यो। कोकाको शिरमा पुग्नै लाग्यौँ हामी। अगाडिको दृश्य
गोलढुङ्गा स्कुल हो कि क्या हो पर देखेको त्यो पहेँलो गोलढुङ्गा स्कुल,
त्यो चाहिँ
त्यो पहेँलो ढुङ्गा
आइपुगिहाल्यो। अलिकति बाटोको समस्याले गर्दाखेरि भिडियो पनि अलिकति हल्लिरहेको छ।
धनकुटाले जाने बाटो है यो चाहिँ
धनकुटा आले,
धनकुटाले जाने बाटो।
धनकुटा आले जाने बाटो,
अब हाम्रो कोकाको मुहान जाने बाटो उता परबाट छुट्छ,
कोकाको मुहान जाने बाटो चाहिँ अलिक परदेखि चाहिँ बायाँपट्टि चाहिँ घुम्नुपर्छ होइन, देब्रेपट्टि,
परबाट लेफ्ट साइडतिर लाग्नुपर्छ।
दाहिनेपट्टि चाहिँ आलेपट्टि गइन्छ। धनकुटा आले महाभारत जाने बाटो चाहिँ दाहिनेपट्टिबाट छुटिन्छ। ल, यो दाहिनेपट्टिको बाटो होइन,
यहाँबाट छोड्ने हो यहाँबाट हो कि अलिक परबाट हो?
यो पनि रहेछ माथिल्लोपट्टि जाने,
यो चाहिँ कहाँ जाने बाटो हो? यो होइन, यो होइन, यो अर्कै गाउँ जाने होला, अलिक परबाटै छुटिन्छ।
निकै पर्खिरहेछ। हामी अब कोकाको सिरान मुहानमा हामी आइपुग्न लागेका छौँ र धनकुटा आले जाने बाटो र कोकाको मुहान शिर छुट्ने दो बाटो पक्कै पनि हामी अब केही क्षण पछाडि
चाँडै केही क्षण पछाडि भेट्नेछौँ।
पुग्नेछौँ। र यो बाटो चाहिँ पोहोर साल पनि हामी मनक्कै दिल्लीको हामी हिँड्ने गर्थ्यौँ। कोकाको पाइपलाइन विस्तार गर्ने उसमा, पाइपलाइन बिछाउने उसमा चाहिँ हामी 98 दिनसम्म चाहिँ यो बाटोहरू चाहिँ भित्ताहरू चाहिँ पानी खदेर जस्तै हिँडेको हो। तर पनि धेरै भइसकेपछि चाहिँ बाटो भुलिने रहेछौँ हामीले। त्यसै कारणले फेरि पनि यो जुन स्थान, जुन ठाउँ, जुन बाटो हिँडेको थियौँ त्यो बाटो फेरि पनि हामीले दोहोऱ्याउँदैछौँ। कोका टु सेकेन्ड पाइप बिछाउने श्रमदान जुन भइरहेछ त्यसको अवसरमा चाहिँ यो हामीले यो बाटो हिँड्ने फेरि।
यहाँबाट बाटो छुट्यो कहाँ जाने?
उँभो धनकुटा जाने होला।
यो अब चाहिँ उँधो।
उधो।
कार जाँदैछ।
अब हामी चाहिँ यता दाहिनेपट्टि चाहिँ धनकुटा आले जाने बाटो हो। यो अहिले जुन हाम्रो सानो ट्याक्सी जाँदैछ त्यो चाहिँ हाम्रो कोकाको मुहान शिर झर्ने बाटो हो। र हाम्रो अब गाडी त्यसतर्फ हामीले मोडिरहेको छौँ र अगाडि हुने एउटा सानो कार चाहिँ ट्याक्सी चाहिँ अलिकति बाटो भुलेको कारणले गर्दाखेरि फेरि ब्याक गरेर चाहिँ त्यही बाटोतर्फ फेरि प्रस्थान गरिरहेको छ।
गाडी पो आयो। सीतारामलाई।
नगरबाट आउने गाडीले के पाउनुहुन्छ त? बाटो चाहिँ तिर जानु
पछाडि गरिहाल्छ नि उनीहरूले।
यस्तो साइडतिर लाउँदा नि
र अब हामी एकछिन चाहिँ बाटो कन्जेस्टेड भएको कारणले गर्दाखेरि चाहिँ तलबाट प्रहरीको गाडी आएर चाहिँ साइड लिएर चाहिँ हाम्रो गाडी अब
किन आएर पुलिसको गाडी यता?
र यो स्थानमा मनग्गै कालिजहरू पाइन्छ। किन भन्दाखेरि हामीले अघिल्लो कोकाको श्रमदान हुँदाखेरि हामी यो बाटो दिनहुँ हिँड्दाखेरि हामीले यहाँ कालिज प्रशस्तै मात्रामा हामीले लुइँचीहरू भेटेको थियौँ र यो स्थानमा कालिज मृग मनग्गै पाइन्छ। र खेतीको हिसाबले पनि बेसर, अम्लिसो, मकै, अदुवा, लिची एकदमै यो स्थानमा यो माटोमा अति राम्रो मौलाएर फस्टाएर आउँछ। र यो ल्याब टेस्टमा पनि उत्कृष्ट ठाउँ भनेर ठहरिएको थियो यो विष्णु पादुका को ठाउँलाई चाहिँ। अरूभन्दा पनि लिचीको बोट चाहिँ अहिले यो स्थानमा चाहिँ छैन, अलिक मासतिर छ। एउटै बोट चाहिँ झन्डै बर र पिपलको बोट जत्रै छ। धेरै राम्रो सँगले चाहिँ यस मौलाएर आएर चाहिँ यस लिची पनि फल्ने गरेको छ। र अहिले हामी
गाडी अड्ने मात्रै बाटो।
अब पुग्नै लागेका छौँ करिब
यहाँदेखि पुरै फलाम झारेको अरे कि उहाँको गाडी
कोकाको मुहानमा। र अहिले यो खेती किसान गर्नेहरूले मकै बालीहरूको मकैहरू यसरी पानी चाहिँ अलिकति यो ठाउँमा चाहिँ चिसो भएको कारणले गर्दाखेरि मकै अलिकति राम्रो छ।
पनि हामी मैले हात ननिकाल्नु है।
र पनि पानी नपरेको कारणले गर्दाखेरि चाहिँ मकैहरू सुकेर भुसुक्कै सुक्खा भएको कारणले गर्दाखेरि अलिक उम्रिनु सकेन। र यो कोकाको मुहानमा जुन हामीले अहिले देखिन्छ, अब बगर देखिँदैछ,
पाइप लगिदिने रहेछ।
यो त्यो पाइप पल्टिन्छ कि
अड्किँदैन होला पाइप।
उचालिदिने बेला भयो पाइप।
यो बस्ता अर्कै छ जस्तो छ।
र हामीले कोकाको शिरमा कान्छी साग सिमरायो भनेर चाहिँ प्राय मानिसहरूले चिन्ने गर्छ, बुझ्ने गर्छ र खाने गर्छ। र यो कोकाको सिरानमा भएको कान्छी साग सिमरायो यो चाहिँ अर्ग्यानिक छ। तपाईँको यो पानी पनि अति नै उत्तम र प्युरिफाई नगरिकन खान सक्ने स्वच्छ निर्मल जल छ। यो जलमा चाहिँ उत्पादन भएको उम्रिएको सिमरायो चाहिँ एकदमै अर्ग्यानिक छ। र असली सिमरायो चाहिँ तपाईँको धेरै ठुलो हुँदैन रहेछ, ज्यादा न ज्यादा तपाईँको 5 इन्ची 6 इन्ची हुने रहेछ। त्यो चाहिँ खानु पनि एकदम टेस्टी, एकदमै मिठो र सुस्वास्थ्यको लागि पनि एकदमै लाभदायक मानिन्छ यो सिमरायो चाहिँ, किन भन्दाखेरि सिमरायो उहिले हाम्रो पुर्खाहरूले धेरैवटा बिरामीमा चाहिँ सिमरायोको साग र रस खाएर चाहिँ निवारण गर्थ्यो भनेर चाहिँ हाम्रो बाजे बराजुहरूले चाहिँ भन्ने गर्थ्यो। अब त्यो स्थानमा हामी चाँडै नै अब पुग्न लागेको छौँ र बिचबिचमा अलिकति मौन रहन्छ, किन भन्दाखेरि अलिकति गाडीको बाटो त्यस्तै छ, त्यसै कारणले गर्दाखेरि बिचबिचमा तपाईँहरूलाई जानकारी म दिने गरिरहेको छु। र आज यसरी कोका टु खानेपानी पाइपलाइन विस्तार गर्ने बिछ्याउने अभियानमा बसहरू चाहिँ अहिले 6वटा बसमा चाहिँ श्रमदाताहरू चाहिँ चढेर आउँदैछ।
आठवटा।
ए आठवटा बस, सरी आठवटा बस र अब यस्तो ट्याक्सीहरू कारहरू होला 2-3वटा। मेयर साहब अगाडि नै जानुभयो र उहाँहरू आउनुहुन्छ, टाढो टाढोबाट आउनेहरू यसरी कारमा आइरहेको छ। र यो मेरो एमके राई बाङदेल भ्लग, यो श्रम अभियानको मात्रै मैले भिडियो लाउने गरेको छु। विशेष गरी देश विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ, काका, बडा, भतिज र सम्पूर्णले यो श्रम अभियानको भिडियो मैले हालिरहेको छु। र यो मैले चाहिँ तपाईँहरू समक्ष धरानमा के हुँदैछ प्रत्यक्ष सत्य र तथ्यको आधारमा जे छ त्यही मैले छाटकाट नगरिकन मेरो यो भिडियो चाहिँ अर्ग्यानिक हुन्छ। डेन्टिङ पेन्टिङहरू, रङ रोगन यताउति काटकुट छाटकाट नगरिकन जस्तो उतारेको त्यस्तै तपाईँहरू समक्ष मैले सम्प्रेषण गर्छु र तपाईँले हेरेर मन पराइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनुहुन्छ होला भन्ने मैले तपाईँहरू समक्ष बिन्ती पनि बिसाएँ। म श्रमदाता।
कति लामो हौ, यस्तो लामो त लागेको थिएन त हौ मलाई।
फेरि आइपुगेको छैन, अब आइपुग्न आँट्यो।
अब
यहाँ बोकेकै छ, अब त्यहाँ तल
चाहिँ हामी आइपुग्न लाग्यौँ।
सानो गाडी त उतै छ,
टाढा पनि रहेछ नि बाटो,
रातो गाडी त उतै छ। उताबाट अलिक गाडी ठुलो गाडीलाई
अलि ओह्रालो पर्दो रहेछ।
होइन, उता पुग्दैन होला। अनि छ नि त्यस्तो कुचो मरलमा
त्यहाँबाट झर्छ।
झर्नु पर्ने त पुग्दैन होला।
र कोकाको मुहान शिर पुग्नु पनि धेरै लामो सफर छ। भन्ज्याङदेखि झन्डै झन्डै 4-5 किलोमिटर छ।
लागेको थिएन मलाई।
र त्यसै कारणले गर्दाखेरि यो दृश्यमा जुन गाडीहरू अगाडि मैले दृश्य चित्र उतारेको छु,
लामो बाटो आएको भर्खर आएको
यहाँ आयो
धेरै लामो लङ बाटो भएको कारणले गर्दा तपाईँहरूलाई अल्छी पनि लाग्छ होला, तर अल्छी नमानिकन एकछिन
झर्नु त्यहाँ तल्तिर
होइन, त्यहाँ त पुगेको थिइनँ।
तपाईँहरूले धैर्य धारण गरेर हेरिदिनुहुन्छ भन्ने मैले तपाईँहरूलाई अनुरोध पनि गरेको छु।
फेरि यो बाटो त्यस्तो लामो जस्तो लाग्यो गाडी
तिन चारचोटि भयो यहाँ।
र हामी भनेको धरानलाई विकास गर्नको लागि र धरानलाई मात्रै होइन देशकै निम्ति चाहिँ श्रमदानमा चाहिँ निस्किएको हो।
रातो गाडी त पछाडिबाट आएको गाडी त उतै अग्लो जानु सक्दैन, यस्तो बाटो
यसरी अब यो
माकुम भाइ, त्यो पछाडिको गाडीमा मान्छे छ क्या हाम्रो?
ठाउँबाट पनि हामी देब्रे
दुईटा नयाँ गाडी मात्रै छ है।
घुमेर हामी फेरि अब चाहिँ कोकाको जुन बग्ने बगर छ, बगरमा हामी आइपुगेको छौँ।
अर्को त यहीँ आइपुगेको छ। अर्को त यहाँ आइपुगेछ।
र यसरी
नगरपालिका गाडीहरू आउँदैन।
मेरो हर्क आदरणीय मेरो हर्क साम्पाङले
एउटा चाहिँ आएन नि त,
धरानलाई पानी खुवाउनुको निम्ति
त्यतिर हिँडेर त कहिले आइपुग्यो?
धुलो धुलाम्य हिलो हिलो भएर फाटेको जुत्ता लाएर
हिँडेर आउँछ होला। अब त्यो बाटोतिर गाडी ढाँडो त भइहाल्छ नि। त्यो गाडी ठोकेन ठोकेन गर्छ नि त।
मेयर साहब जस्तो भएर पनि यसरी साधारण मानिस चाहिँ
पहाडको गाडी लिएर आउनु पर्ने मान्छे
त्यो धरानसम्मको आएर अर्को गाडी व्यवस्था गर्नु पर्थ्यो क्या।
काम गर्नको लागि चाहिँ निस्किनुहुन्छ।
महिलाको गाडी ल्याउनु भयो।
यता बाटोमा ठोकिहाल्छ क्या त्यो गाडी। यहाँ गल्ल गल्ल छ नि, रोकेर पर्थ्यो गाडी आइहाल्छ, ठोकिहाल्छ, सिधै ठोकिहाल्छ।
र त्यसै कारणले गर्दा पनि आम धराने नागरिकले साथ दिइरहेको छ र आम धराने मात्र नभएर चाहिँ जति पनि नेपाल अधिराज्यमा बस्नुभएको नेपाली गैर नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले पनि धन्यवाद र स्याबास अवश्य नै दिइरहेको छ र आर्थिक सहयोगहरू पनि यसरी प्रशस्त मात्रामा उहाँहरूले दिनुहुन्छ।
अगाडि त त्यहाँ हुन्छ नि, गाडी त्यहाँ हुन्छ नि। गऱ्यो भने गाडी
किन भन्दाखेरि उहाँले आफ्नो लागि मात्र होइन देशको लागि चाहिँ
एउटा अर्को लामो थियो नि, पर रोकेको मान्छे आइपुग्दैन होला।
खटिरहेको छ।
त्यही गाडी फर्केर गएर लिएर आउनु नि।
अब अर्डर आउनु पऱ्यो।
अलिकति छपकामा
आउनु पऱ्यो, पैसा तेल खर्च होला।
तेल खर्च भइहाल्छ।